Hello guys, welcome back to another vlog. म अहिले ज्ञानकुञ्ज हायर सेकेन्डरी स्कुल भन्ने छ है। म डेली भ्लगमा छु। सो आज चाहिँ हाम्रो क्लब, एयरपोर्ट युथ क्लबले चाहिँ कन्ट्रिब्युसन छात्रवृत्तिको चाहिँ गर्ने भन्ने थियो, अनि यसैको आधारमा बनाइदिउँ न, एउटा भ्लग बनाउँ न भनेर हो। हामी ज्ञानकुञ्ज हायर सेकेन्डरी स्कुलमा छौँ। म यसरी एकचोटि सर देखाइदिन्छु ल।
कुरा छ कि उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएको हुँदा।
कमजोर छ भनेरै हामीले 50% हो।
त्यही त। त्यही पनि उहाँलाई गाह्रो भयो कि त्यही 50% अनि त्यो माथि अब हामी छिमेकी भएको कारणले गर्दा।
उहाँहरूले धेरै सपोर्ट गर्नु खोज्नु भयो भने धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
नानु, तिम्रो नाम के हो नि? के अरे?
सुबिना थापा।
सुब्रिना थापा मगर हो। कतिमा पढ्छ?
थ्रीमा।
3 क्लासमा। ए, 3 क्लासमा हो। ल, राम्रोसँग पढ्ने है, हुन्छ? ज्ञानी हुने, राम्रोसँग पढ्ने ल। ठुलो भएर के बन्ने नि?
टिचर।
हजुर?
टिचर।
टिचिङ्ग गर्ने। ए, के गर्ने? टिचर हुने हो। आफूले पढेको कुराहरू अरूलाई नि बाँड्ने हो, अरूलाई पनि बढाउने हो। बढाउनु पर्यो नि है, पर्यो कि परेन? पर्यो नि है। त्यही त नि, मान्छे जति राम्रो छ अनि पढाइ पनि त्यस्तै राम्रो गर्ने ल, अरूलाई पनि पढाउने है। केही पऱ्यो भने यो क्लबको दाइहरूले सहयोग गर्छ है, आमाहरूलाई दुःख दिने होइन है। हुन्छ, राम्रोसँग पढ है।
नमस्कार सर्वप्रथम। त्यही त, यहाँ जुन अहिले हामीले जुन नानीलाई छात्रवृत्ति गरायौँ 1 वर्षको, उहाँ चाहिँ हाम्रै टोल बासिन्दा हुनुहुन्छ। बाहिरबाट आएर बस्नुभए पनि लामो समयदेखि यसैमा बस्न आएको कारणले गर्दा र उहाँ नानी चाहिँ आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा, पढ्नमा पनि अब मम्मी ड्याडी चाहिँ पहिले बित्नु भएको रहेछ, मम्मी चाहिँ अब सिकरी काम गर्दै हिँड्नुहुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि आफ्नो छोरीलाई पढाउन नसकेको स्थिति भएको कारणले गर्दा र उहाँको मम्मीले हामीसँग कुरा गर्न आउनुभयो। लौ न बाबु, यस्तो यस्तो भयो है, के गर्ने होला, अब छोरीको भविष्य बिग्रिने भयो भन्ने कुरा आयो। र हामीले पनि अब गएको यही दीपावलीमा एउटा कार्यक्रम राखेको थियौँ र त्यो कार्यक्रममा नि हामीले भनेका थियौँ कि हामीले दुईजनालाई छात्रवृत्ति गराउने भनेर हामीले माइकमा पनि एनाउन्स गरेका थियौँ र त्यही स्वरूप आज उहाँहरू आउनुभयो र हामीले उहाँलाई 1 वर्षको लागि छात्रवृत्ति गराएका छौँ। र आगामी दिनहरूमा पनि यसरी नै अब उहाँ नै राम्रोसँग पढ्दै गयो भने उहाँलाई अझ अगाडि अगाडि हामीले यसरी नै छात्रवृत्तिको व्यवस्था गर्ने प्रतिबद्धता जनाउन पनि चाहन्छु। नगरे पनि सेयर गर्नु।
ल दाइ, यसरी नै बसेर क्लबमा चाहिँ सेवा गरिरहनु, समाज सेवा गरिरहनु।
म एनी टाइम नै म एकदम सहमत छु हाम्रो एवाइसी क्लबको दाजुभाइहरूलाई सहयोग गर्न, हाम्रो दिदीबहिनीलाई सहयोग गर्न, होइन? तर चाहिँ नि सबैजनाको एउटै सल्लाह र सुझाव मिल्न पर्यो, होइन? म एकदम फुल्ली सपोर्ट छु हाम्रो एवाइसी क्लबको दाजुभाइ अनि दिदीबहिनीहरूमा। मेरो यही नै। अब हाम्रो आउँदो यो शिवरात्रिको कन्सर्ट हुने भन्ने प्लान हामीले गरिरहेको छौँ। निर्णय हामी एक दुई दिनभित्र हामी निर्णय गरेर हजुरहरू समक्ष हामी फेरि पनि हामी प्रत्यक्ष आउनेछौँ। आजलाई म यतिकै।
ल, मिस्टर डल्लु म्यानलाई पनि धेरै धेरै धन्यवाद।
मेरो चाहिँ एकदम उस छ, के अरे, अब होइन हजुर। मेरो चाहिँ एकदम फुल सपोर्ट छ हजुर।
जो जो? जो जो?
सबैजनालाई होइन जोजो।
के हो? ल, लकी दिदीलाई पनि धेरै धेरै धन्यवाद है।
हस्, हुन्छ भाइ।
ल भाइ, धन्यवाद।
धन्यवाद।
गणेश दाइलाई त अघि नै भनिसकेँ। ल धन्यवाद, ल धन्यवाद है। Hi guys, welcome back again. हामी कन्ट्रिब्युट गरेर पनि आइसकेका छौँ र लास्टमा चाहिँ मैले यो त्यो छोटो छोटो पार्टहरूलाई राम्रोसँग मैले लिन पाइरहेको थिइनँ, त्यस कारणले गर्दाखेरि क्लोजिङ गरौँ भनेर। र आज अब सिम्पली कन्ट्रिब्युसन्सको भ्लग रह्यो, जहिले पनि खाएको डुलेको मात्र हुन्थ्यो, किन अब यो म डेली बेसिकमा गरेको कुराहरूलाई चाहिँ किन नहाल्ने र भनेर, र म चाहिँ दैनिक एउटा डेली भ्लगमा पनि रहेको छु। अनि त्यसले गर्दाखेरि अब यसलाई नै अब मेरो भ्लगमा किन नजोड्ने भन्ने भयो। र यो जोड्नुको पछाडि पनि अब भनौँ न एज अ सदस्यको रूपमा म एयरपोर्ट युथ क्लबमै लामो समयबाट चाहिँ आबद्ध रहेको छु र हामीले थुप्रै प्रोग्रामहरू गऱ्यौँ, थुप्रै ठाउँमा कन्ट्रिब्युसन्सहरू गऱ्यौँ र सक्सेस कार्यक्रमहरू पनि बनायौँ। र यही क्लबमा लामो समयसम्म रहेर मलाई धेरै कुराहरू सिकाएको छ, जस्तै जिम्मेवारीको कुरा, मान्छेसँग बोल्ने कुराहरू, अनि म्यानेज गर्ने कुराहरू, जवाबदेही हुनको लागि यो सबै कुराहरू सिकाएको कारणले गर्दा पनि एउटा ट्रिब्युट गरौँ भनेर। र त्यो नानीको स्टोरीले अलिकति मलाई पनि टच गराएको थियो र म इमोसनल फिल पनि भएको थियो। नानीको आमाले हाउसकिपिङ गरेर जसोतसो गरेर कक्षा 3 मा चाहिँ पढाउँदै आउनुभएको रहेछ नानीलाई चाहिँ। नानीको चाहिँ ठुलो भएपछि टिचिङ गर्ने इच्छा रहेछ है। हामी सबैजनाको चाहिँ त्यो नानीलाई चाहिँ एकदम बेस्ट विसेस। र उहाँको श्रीमान चाहिँ 4 वर्ष भएको रहेछ बितेको, र अनि जसोतसो दुःख सुख गरेर चाहिँ उहाँले चाहिँ पाल्नु भएको रहेछ। र म आफूले आफूलाई चाहिँ भाग्यमानी पनि भन्छु कि क्लबमा रहेर एउटा सेवा गर्ने मौका, सामाजिक कार्य गर्ने एउटा मौका पनि पायौँ। र अब त्यो क्लबमा पनि कोही देश, कोही विदेश र डिरेक्टली इन्डिरेक्टली सबैको चाहिँ एउटा हात रहेको छ, जसले गर्दाखेरि त्यो क्लब पनि रहेको छ। उनीहरूलाई पनि सबैजनालाई चाहिँ एकदम धन्यवाद चाहिँ म दिन चाहन्छु। र आजको यति भन्दै आजको भ्लग म क्लोज गर्छु।